होइन, त्यस्तो होइन नि त। अब मार्केट त उ गर्नु भएन नि त।
फिर्ता लिन हाम्रो जार होइन भन्नु पर्यो नि, हाम्रो जार होइन भन्नु पर्यो नि त यार, तपाईँले भन्नु पर्यो नि।
त्यस्तो गर्दा मार्केटमा पानी नले भन्छ, त्यो गर्न पाइएन नि त सर।
पानी नल्यायो भनेपछि हामीले चाहिँ भोलिबाट कहाँबाट त्यो अहिले अरू उकाइदियो
अनि हाम्रो नि मर्म बुझ्नु पऱ्यो नि, आएर फाल्दै फाल्दै भनेर हुन्छ।
यस्तो ल्याउँछ, यस्तो खान्छ मान्छेले।
गलत त हो नि त।
गलत त हो, हामीले सही त भने होइन नि, गलत हो तर सबैको हुन्छ क्या, हाम्रो मात्र होइन।
हो त्यही त हो, त्यही भने हो, यो गलत गर्न चाहिँ भएन, हामी सबैको नि हेरेर हो।
उता
गलत
भाग्न त अब अनि आफ्नो घाटा हुन्छ, भागिहाल्छ नि, अनि 300-200 घाटा हुन्छ।
भागिहाल्छ नि। अब दिनभरिमा नै 2100 रुपियाँ पैसा कमाइन्छ एकैचोटिमा त अब 20-30 हजार रुपियाँ जार फुटेपछि भाग्दैन।
तपाईँहरूले अहिले मेरो 9वटा लाग्यो होइन, 9 तिया कति गयो? 2700 हो, 9 तिया 2700 त मेरो गयो। काम नराम्रो होइन, यो राम्रो हो, हामीलाई पनि हुन्छ होइन, तर एउटा कुरा यति खराब हो, सबैलाई हुनु पर्यो, त्यही हो।
पानी बोक भनेर कहाँ बोक्छ त?
पानी गयो भने कम्पनीको जाने हो, जार त हाम्रो जाने हो, व्यक्तिको जाने होइन।
यो हामीले गर्ने हो त्यो त भोलि नै हामीले कम्पनीले नै तेरो जारो त्यो एउटा फुटाइदियो ला भनेर।
तपाईँ राम्रो सफा जार दिनु भन्नु पर्यो के, अनि तपाईँ यसो पानी भरेर ल्याउनुहुन्छ।
दर्शकबिन, यतिखेर हामी चाबेलको चुचेपाटीमा छौँ। यो बिहानै महानगरले बालेनको टिमले यतिखेर खानेपानी अनुगमन, यो जुन किसिमले जारमा पानी बोकेर हिँडिरहेको छ यसको अनुगमन गरिरहेको छ। किनभने यहाँ थोत्रो जारमा अशुद्ध पानीहरू चाहिँ भनौँ न उपभोक्तामाझ अथवा सबैमाझ पुर्याए पछाडि यहाँ
आएको एमबी नै छ त सर, यो त यहाँ माथि छ त स्टिकर होइन यो।
लिन्छौ फिर्ता लिन हाम्रो जार होइन भन्नु पर्यो नि, हाम्रो जार होइन भन्नु पर्यो नि त यार, तपाईँले भन्नु पर्यो नि।
होइन, त्यस्तो होइन नि त। अब आफ्नो मार्केट त उ गर्नु भएन नि त। त्यस्तो गर्दा मार्केटमा पानी नले भन्छ, त्यो गर्न पाइएन नि त सर।
पानी नल्यायो भनेपछि हामीले चाहिँ भोलिबाट कहाँबाट त्यो अहिले अरू उकाइदियो क्या।
अनि हाम्रो नि मर्म बुझ्नु पऱ्यो नि, आएर फाल्दै फाल्दै भनेर हुन्छ,
त्यो
दुईवटा स्टिकर छ, एउटा कम्पनीको अर्को स्टिकर टाँसेर चलाइरहेको छ।
त्यही भएर निकालिरहेको हो क्या भर्खर।
अब भोलि यो सुन, भोलि ल्याब टेस्ट गर्ने बेला यो के हुन्छ, त्यो बोल्ट यो भाँडो फल्ट भन्ने कसको फल्ट भन्ने थाहा हुन्छ त? तिम्रो कम्पनीको हो कि अर्को कम्पनीको हो? जुन आफ्नो हो त्यही मात्र गर्नु पऱ्यो नि त। स्टिकर चाहिँ अर्को कम्पनीको जारमा उनीहरूको स्टिकर टाँसेर अनि लगाएर बेचिरहेको छ।
भनेको यो चाहिँ अर्काको हो।
यो तल यहाँ उनीहरूको प्योर पलिको हो नि त।
यो नउक्किसके पछाडि नै चाहिँ यो माथि लगाउनु बाध्य हुन्छ कि यो
कि त यसमा मापदण्ड हुन पऱ्यो कि
यो
उक्किँदैन नि त।
तिमीहरू सुन न,
हाम्रो मात्र होइन सर, हरेक कम्पनीको हुन्छ क्या,
हरेक कम्पनीको
सबैको त्यही सुन, सबैको त्यही हेरिरहेको हो।
सबैको हो सर, हाम्रो मात्र होइन।
तर तिमीहरूले यो गलत त गर भने त्यो गलत त हो नि त, गलत त
काठमाडौँ भ्याली 286
गलत त हो, हामीले सही त भने होइन नि, गलत हो तर सबैको हुन्छ क्या, हाम्रो मात्र होइन।
हो नि त। हो त्यही त हो, त्यही भने हो, यो गलत गर्न चाहिँ भएन, हामी सबैको नि हेरेर हो। गलत त
उता कम्पनीको
हजुर,
गर्नु भएन नि त ब्रो,
नि छ, उता पछाडिपट्टितिर हेर्नु त्यसको नि छ डबल डबल
गलत हाम्रो मात्र होइन नि सरकार, होइन।
सबैको हेरिरहेको छौँ हामी। अरूले के गर्छ भन्ने कुरो होइन कि अब अरूले त्यहाँ फोहोर गर्यो भने तिमीले पनि
पहिला यो थिएन नि त लागु थियो,
छ नि त।
गर्ने हो त।
यहाँ उद्योगपतिहरू आएको छ नि त, उद्योगबाटदेखिको यस्तो जारहरू निकाल्नु सक्छ
कसैले उठाइदियो यो कुरा? पहिला उठाएको थियो, बोल्दिन मात्र सजिलो हो नि
के छ त तपाईँलाई के लाग्छ यो?
सबै कुरा बेला भएपछि उठ्छ कि मान्छे जन्मिने बित्तिकै भारी बोक भनेर कहाँ बोक्छ त?
होइन। काम नराम्रो होइन, यो राम्रो हो, हामीलाई पनि हुन्छ होइन, तर एउटा कुरा यति खराब हो, सबैलाई हुनु पर्यो, त्यही हो होइन।
होइन, यहाँ त गाडी, तर यहाँ कतिपय जारवालाहरू त भागेको पनि देखियो नि गाडी।
भाग्न त अब अनि आफ्नो घाटा हुन्छ, भागिहाल्छ नि, अनि 300-200 घाटा हुन्छ।
भागिहाल्छ नि। अब दिनभरिमा नै 2100 रुपियाँ पैसा कमाइन्छ एकैचोटिमा त अब 20-30 हजार रुपियाँ जार फुटेपछि भाग्दैन।
तपाईँहरूले अहिले मेरो 9वटा लाग्यो होइन, 9 तिया कति गयो? 2700 हो, 9 तिया 2700 त मेरो गयो होइन त,
कम्पनीलाई पर्दैन,
कम्पनीलाई पर्दैन नि यो
भाग्नु पर्ने म अनि।
यो
कुरा, यो त हामीलाई खुद हामीले
अनि
तपाईँको जाने हो कि कम्पनीको
गर्ने हो नि त।
समय चेकिङ यहाँ
जाने हो?
मेरो जार त मेरो जाने हो नि।
समाएको कुरा तिम्रो व्यक्तिगत तौरबाट काट्न पर्दैन, अफिसलाई
यो हामीले गर्ने हो त्यो त भोलि नै हामीले कम्पनीले नै तेरो जारो त्यो एउटा फुटाइदियो ला भनेर हाम्रो दिँदैन, यो त हामीले हाल्ने हो नि त।
पानी गयो भने कम्पनीको जाने हो, जार त हाम्रो जाने हो, व्यक्तिको जाने होइन। राम्रो जार बोक्नु त पहिल्यैदेखि नियम हुनु पऱ्यो नि त लागु यार। अनि पहिलादेखि जस्तो बोक्दा नि हो नि, अहिले 81 आएपछि त अब हुँदैछ।
तर यो चेकिङ भएको त एक महिना जति भयो नि।
अब भयो भन्छ नि, हामीलाई त भर्खर भर्खरै थाहा भयो। पहिला पहिला यसो फोनमा चाहिँ भिडियो देखिएको थियो उता के अरे न उतातिर नगरपालिकातिर, यता चाहिँ भर्खर भर्खरै हो, हिजो अस्तिदेखि सुरु भयो भन्ने कुरो हो।
चेकिङ भएन भने चाहिँ जस्तो जार बोकेर नि हिँड्ने।
अब त्यो चेकिङ भएन भन्दा पनि पहिलेदेखिकै भयो क्या त्यो।
आजभन्दा 8-9 वर्ष अगाडि पानी कम्पनीभन्दा अगाडिदेखिको हामीले यही
ध्यान दिनु पऱ्यो नि त जनस्वास्थ्यमा त।
यो ध्यान दिनु त अब कसले घाटा खान खोज्छ?
जारमा पानी खाँदै हिँड्दै आयो, आजसम्म खाइरहेको थिएँ।
500 आइरहेको छ भने 100मा कसले चित्त बुझाउँछ सरकार?
ए फाइदाको लागि तपाईँ जस्तो जार नै बोकिदिने,
फाइदाको लागि होइन।
अनि यो महानगरको
त्यही भन्नुभयो त।
अब फाल्नु त भएन नि त, ठिक छ, एकदम राम्रो छ सर, एकदम राम्रो हो, यति त गर्नु पर्यो।
काम कस्तो लागेको छ? राम्रो छ, राम्रो छ भने अब महानगरले गरेको
त्यही भएर त चुप्पा लाएर रोकेर ल फाल्नु कुन मन पर्दैन भनेर दिए त।
कतिवटा आज तपाईँको कतिवटा गयो जार?
आज नौवटा गयो सर।
नौवटा गयो है।
हजुर,
कस्तो नबोक्नु पर्ने रहेछ भने जस्तो लाग्यो कि होइन? ठिकै छ।
अब त्यही लाग्यो, नबोक्नु पर्ने रहेछ भने जस्तो लाग्यो।
अब बोकिन्छ कि बोकिँदैन?
नबोके भए त यतिखेर बोकेर यस्तो गर्नु हुँदैन थियो नि त।
अब फेरि बोकिन्छ कि काबु होइन?
अब बोकिँदैन सर, अब गएको।
तपाईँहरूले हामीले जार फिर्ता लिँदाखेरि तपाईँ राम्रो सफा जार दिनु भन्नु पर्यो के, अनि तपाईँ यसो पानी भरेर ल्याउनुहुन्छ। अनि यस्तो मान्छे यस्तरी मान्छेले खान्छ पानी, यस्तो ल्याउँछ, यस्तो खान्छ मान्छेले।
कहाँबाट ल्याउनु भएको?
यो पानी यो 2-4 दिन पानी हालेर उठ्ने होइन, यो धेरै पानी भएको छ।
पेपर हेरौँ, पेपरहरू।
5 वर्ष त्यहाँ को हो यहाँको
यसको गुरुजीको तपाईँ हो ल, पेपर कागज देखाउनुहोस् उहाँलाई।
अफिसको भ्याट बिल प्यान बिल?
3 3 6 यो 8वटा जाडा यसको।
स्टिकर त नि।
ल ठिक छ
यसलाई ल्याबमा पठाइदियो।
सर, यसमा साइन गरिदिनु त।
यसको कति हो जारको कति हो पर्ने?
जारको कति हो?
हजुर,
बिलै छैन सर उसँग।
कम्पनी त हामीलाई 18 लाउँछ, हामीले बेच्ने चाहिँ 35 भने अब हामीले प्यानमा दर्ता गर्न लाग्छौँ।
प्यान बिल त चाहियो नि यसो काम गरेपछि गर्नु होला है। अब यो तपाईँ हामीको लागि हो होइन, कसैको लागि होइन, होइन यो चाहिँ गर्नु पऱ्यो है काम।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर यो चोकैमा जारका गाडीहरू बिहान बिहानै पानी बोकेर आएका गाडीहरू छन् र यिनीहरूलाई महानगरले कडा रूपमा यहाँ चेकिङ गरिरहेको छ। यहाँनिर पुराना जारमा त्यो फुटिरहेका टुटीका यहाँ देख्न सक्नुहुनेछ। यस्तो जारहरूमा पानी चाहिँ उहाँहरूले लिएर आउनुहुन्छ र यस्ता जारमा बोकेको पानी खाँदाखेरि स्वास्थ्यमा ठुलो खेलबाड हुन सक्ने, कीटाणु पस्न सक्ने भनेर महानगरले भनेपछि यस्ता पुराना जारहरूलाई जफत गर्दै कारबाही अगाडि बढाएको छ। बिहानै महानगरको टिम यसरी चाबेलको चुच्चेपाटीमा आएर यहाँनिर काम कारबाही सुरु गरेको छ। यहाँनिर देख्न सक्नुहुनेछ यहाँ यो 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 गएको रहेछ नि त होइन। यहाँ देख्न सक्नुहुनेछ एकदमै खराब जारहरू छन्, दुलो पर्नै लागेका जारहरू छन्, जसले चाहिँ पानी बोकेर हिँड्दाखेरि पनि यो कतिखेर फुटेर यहाँ चुइने हो त्यो थाहा नहुने जारहरू छन्। यहाँ देख्न सक्नुहुनेछ यस्तो फोहोर जारहरू छन् यहाँ। त्यही त पुरै सबै पुराना रहेछन् कि यो।
सबै। कारवाही त यिनीहरूलाई चाहिँ हो कि जनतालाई गरेर हुन्न, उनले त बिचरा एकपटक किने दिनदिनै किन्ने त कुरो हुन्न। अब यो यिनीहरूले अब त्यस्तो ल्याइदिन्छन् त के गर्ने उनले? जनतालाई उनी जुन उपभोक्तालाई भन्दा यिनी उपभोक्तालाई गाह्रो हुने भयो नि। अब यिनीहरूले दिनदिनै साट्ने त दिन यस्तो ल्याइदिन्छन् उनले।
सम्झौता गरेको कागज छ?
छैन,
छैन।
जुन पनि बेच्नुहुन्छ कि?
होइन, कहाँ जुन पनि मिल्छ।
यहाँ देख्न सक्नुहुनेछ यो गाडीले टन्नै पुराना जारहरू, दुलो पर्न लागेका जारहरू यसरी लिएर आएको छ। यहाँ देख्न सक्नुहुनेछ जारहरूलाई कडा रूपमा यहाँ अनुगमन गरिरहेको छ। यहाँ यतिखेर बिच सडकमा गाडी रोकेर अथवा भनौँ न साइड लगाएर यो किसिमले जारहरूको अनुगमन सुरु गरेको छ। यहाँ देख्न सक्नुहुनेछ यी पुराना जारहरू।
कामै नलाग्ने जार पनि
यसरी पुराना जारमा पानी बोक्दा जुनसुकै बेला पानी चुइने र त्यो चुइएका ठाउँबाट कीटाणुहरूभित्र पस्न सक्ने र जसले गर्दा स्वास्थ्यमा ठुलो असर पर्न सक्छ यस्ता पुराना जारमा पानी बोक्दा भनेर चाहिँ महानगरले यो कडा रूपमा पानीको अनुगमन गरिरहेको छ, छड्के गरिरहेको छ र छड्के गर्दा यी यस्ता कामै नलाग्ने जारहरू फेला पारिरहेको छ। दर्शकवृन्द,
गरेर राखेको बाहिर गएर यस्तो कागज चाहिँ दिएको छ कम्पनीले।
अनि ल्याब रिपोर्ट यो पानीको?
हजुर, ल्याब रिपोर्ट अस्ति मलाई भाइबरमा पठाएको थियो, पठाउनु।
ल्याब रिपोर्ट पानीको? अस्ति पठाएर भएन नि, बोकेर हिँड्नु पऱ्यो है। अब
त्यो ल्याब रिपोर्ट पनि बोक्नु पर्ने हो।
ल्याब रिपोर्ट जुन हुन्छ नि पानीको, त्यो बोक्ने है। जार हेर्नु त ठिक छ कि छैन?
जार त ठिकै छ जस्तो लाग्छ, मैले त पुरानो जारहरू प्रायः सबै छाँटेर राखेको छु होइन।
तपाईँको प्यान बिल हेर्नु त एकपल्ट।
हजुर,
प्यान बिल ल्याउनु त एकपल्ट।
प्यान बिल अहिले छैन सर मसँग।
के बिल छ त? बिल हेरौँ न, कुनै न कुनै प्यानवाला के छ?
बिल होला नि।
प्यानवाला तपाईँले केमा दिनुहुन्छ?
प्यान त अहिले मैले दर्ता गर्न चाहिँ लागेको छु भर्खर भर्खर।
गर्नु नै भएको छैन?
छैन, मैले भर्खर भर्खर काम सुरु गरेँ हो सर।
ल त्यसो भए
अब यता काम चाहिँ भइरहेछ, मेरो वडामा काम हुन बाँकी छ कि।
पानी जस्तो कुरामा दर्तै नगरी तपाईँले गर्ने भने
होइन। अब यस्तो भयो नि त सर, अब भर्खर भर्खर काम गर्न थाल्यो हो सर।
पहिला चाहिँ तपाईँले प्रक्रिया पुरा नगरी कसरी गाडी पानी लिएर हिँड्नुहुन्छ?
अब यो उ गर्ने हो, प्यानमा वडामा काम भइसकेको छ।
तपाईँको कहाँ हो ठाउँ चाहिँ, नाम के हो?
मेरो सुरज शिव भक्त। सुरज शिव भक्त।
सुरज शिवभक्ति, नाम शिवभक्ति, काम चाहिँ
शिवभक्ति। हजुर।
होइन, कम्पनी दर्ता छैन तपाईँको, ल्याब रिपोर्ट छैन, यति साह्रो लापरवाही त यहाँ देखाएको छैन।
भएन। अनि कहाँ हो तपाईँको
नेपालमा जे गरे पनि हुने हो तपाईँहरूलाई।
घर यो ए व्यवसाय त्यहीँ मूलपानीबाट हो।
यो व्यवसाय? कहाँ? मुलपानी। कति नम्बर वडा हो त्यो?
वडा त मलाई पनि थाहा भएन, भर भर ऊ हो, हरियाली नगर भन्छ, हरियाली नगर, हरियाली।
कुन गाउँपालिका हो त्यो पनि थाहा छैन? हजुर हुन्छ, के अरे हरियाली।